पहिले गुणस्तर सुधार गर्नुपर्छ कि नयाँ बजार खोज्नुपर्छ? अहिले नेपाली कृषिमा जगमगाएको दुईटा घटना। भारतीय आँपमा नेपालले प्रतिबन्ध लगाएको छ, भारतले नेपाली चियामाथि कडा नियम बनाएको छ। यी दुवैले एउटै कुरा देखाएको छ, नेपालको कृषि अझै पनि भारत यानि कि छिमेकीको नियम र गुणस्तर मापदण्डमा निर्भर छ। भारतीय आँपमा नेपालले किन प्रतिबन्ध लगायो? नेपालले भारतबाट आउने आँपमा म्याक्सिमम रेसिड्यु लेभल भन्दा बढी कीटनाशक अवशेष भेटिएपछि आयात रोकेको हो। सीमामा क्वारेन्टाइन सुविधा कमजोर भएकाले जोखिम बढेको सरकारी अधिकारीहरूको भनाइ थियो। प्रतिबन्ध लाग्नु अघि मात्रै पनि करिब 15.8 मेट्रिक टन आँप नेपाल भित्रिसकेको तथ्याङ्क हामीले देख्न सक्छौँ। मधेस प्रदेशका सिराहा, सप्तरी, धनुषा जस्ता जिल्लामा उत्पादन आँपको बढेको छ, तर नेपालमा आँप मध्य मे, मध्य जुलाईमा मात्र उत्पादन हुन्छ। बाँकी समय नेपाल भारतमै निर्भर पर्छ। काठमाडौँमा अहिले आँपको मूल्य लगभग 100देखि 150 प्रति किलो छ। व्यापारीहरू भन्छन्, आयात रोकिरहे मूल्य अझै बढ्न सक्छ। यसको सिधा अर्थ हुन्छ, प्रतिबन्धले स्थानीय किसानलाई छोटो समयको लागि फाइदा दिएको छ, तर दीर्घकालीनमा आपूर्ति र मूल्य अस्थिर बनाउने जोखिम पनि बढेको छ। भारतको नयाँ नियमले नेपालको चिया किन सङ्कटमा परेको छ त? भारतको टी बोर्डले नयाँ एसओपी लागू गर्दै भारत भित्रिने हरेक चिया क्लाइमेक्सको अनिवार्य लेभल टेस्ट गर्नुपर्ने व्यवस्था गराएको छ। प्रत्येक स्याम्पल टेस्टको लागत भारतीय 11,120देखि बढी रुपियाँ हुनेछ र त्यो टेस्ट फेल भए दोहोऱ्याएर टेस्ट गर्दा थप 15,000 रुपियाँ लाग्ने जस्तो देखिन्छ। टेस्ट नतिजा आउँदासम्म झन्डै 15देखि 20 दिन चिया वेयरहाउसमा थुनिएर बस्नुपर्छ, बेच्न वा रिएक्सपोर्ट गर्न पाइने छैन। नेपालले वार्षिक करिब 15,600 मेट्रिक टन चिया निर्यात गर्छ, जसको करिब 14,500 मेट्रिक टन लगभग भारतमै जान्छ। यसको सिधा अर्थ हुन्छ, भारतले नियम कडा बनाउँदा हाम्रो चियाको कस्ट झनै धेरै बढ्न जान्छ र टाइम पनि बढ्न जान्छ, जसले रिस्क पनि बढाएको देखिन्छ। र नेपालको चिया उद्योग एक देशमा अत्याधिक निर्भर भएको कमजोरी खुलै रूपमा देखिन्छ। किसान र नेपाल अर्थतन्त्रका लागि यसको गहिरो अर्थ के हो त? आँपले के देखाएको छ? नेपालले फुड सेफ्टीको लागि कडाभन्दा कडा नियम बनाउन थालेको देखिएको छ। यो पोजिटिभ न्युज हो, तर season extension, cold chain storage बिना आयात रोक्दा बजार झन अस्थिर हुन्छ। उपभोक्ताले महँगो तिर्नुपर्छ, किसानले पनि वर्षभरि बेच्न पाउँदैनन्। चियाले के देखाउँछ? नेपालले गुणस्तर प्रमाणीकरणमा लगानी नगरेको जस्तो देखिन्छ। एक देश भारतमा मात्रै 86% निर्यातमा निर्भरता, कुनै पनि नियम बदलिँदा पुरा उद्योग नै हल्लिने अवस्था फेरि पनि आउन सक्छ। अब नेपालले के गर्नुपर्छ, त्यसको टु the पोइन्टमा जाउँ। सीमामा मोडर्न क्वारेन्टाइन र लेभल टेस्टिङ गर्नुपर्छ। ब्ल्याङ्केट ब्यान होइन, scientific testing, best import system सुरक्षित बनाउनुपर्छ। यसले किसान र उपभोक्ताको दुवैमा हित गर्छ। नेपाली टीको क्वालिटी अपग्रेड गर्नुपर्छ र मार्केट डाइभर्सिफिकेसन गर्नुपर्छ। हरेक ठुलो एक्सपोर्टरले MRL pre testing, traceability system अपनाउनै पर्ने हुन्छ। भारत बाहेक युरोपियन मुलुक, मिडल इस्ट, चाइना, जापान जस्ता बजारमा डाइरेक्ट ब्रान्डिङ गरेर हाम्रो नेपाली अर्थोडक्स टी भनेर प्रिमियम सेगमेन्टमा हामीले प्रवेश गराउन सक्छौँ। आँप र फलफुलमा सिजन एक्सटेन्सन टेक्नोलोजी अपनाउन सकिन्छ। Low cost green house, poly house, improve varieties, cold storage र उत्पादन अवधि 2 महिनाबाट 5-6 महिना पुर्याउने लक्ष्य राख्न सकिन्छ। यसले भारतमा निर्भरता घटाउँछ र किसानलाई लामो समयसम्म इन्कम दिन्छ। राष्ट्रिय स्तरको agri export strategy, tea, coffee, spice, fruits सबैका लागि एकीकृत एक्सपोर्ट प्रमोसन बोर्ड बनाउन सकिन्छ। क्वालिटी, सर्टिफिकेसन, ब्रान्डिङ, लजिस्टिक जस्तो एउटै प्लेटफर्मबाट हामीले त्यो चिज एक्सपोर्ट गर्न सक्छौँ। मिडिया तात्दैमा नेपालले भारतीय आँप रोकेको र भारतले नेपाली चिया रोकेको भनेर केही हुनेवाला छैन। त्यसको लागि सरकारले आफ्नो तहबाट पहल गर्नुपर्ने आवश्यक हुन्छ। आँपमा एमआरएल नाघ्दा प्रतिबन्ध लगाउनु र चियामा एफएसएसएआई नपुग्दा अवरोध गर्नुले हामीले अब भावनामा मात्र होइन, डेटा, गुणस्तर र रणनीतिले कृषि चलाउनु पर्ने देखिएको छ। ले यदि टेस्टिङ, सर्टिफिकेसन र ग्लोबल ब्रान्डिङमा लगानी गर्यो भने किसानको पसिना केवल भारतको बोर्डरमा मात्र अड्किँदैन, यो विश्व बजारसम्म पुग्न सक्छ। तपाईँलाई के लाग्छ? तपाईँको विचार कमेन्टमा राख्नुहोला। धन्यवाद।